भजु ईश्वरेश कृपायतन प्रभु शिवज्याभिनन्दन। भजु ईश्वरेश कृपायतन। उनै पूर्ण ब्रह्म परमात्माको कृपाले आज हामी त्यो रसस्वादन गरिरहेका छौँ, त्यो आनन्द लिइरहेका छौँ। ब्रजमाही कृष्ण स्वरूप धरि शिशु चरित्र प्रेम स्वभावहम। हामी श्री कृष्ण परमात्माले ब्रजमण्डलमा जसरी वात्सल्य लीला गर्नुभयो, हामी पनि यो धरतीमा वात्सल्य लीलाको अनुकरण गरेर परमधामबाट यहाँ आएका हौँ। धरी शीश उपर रेणु पद रतत कृष्ण पजाम भुजम। हामी उनै श्री कृष्णको भक्तिमा आनन्द लिइरहेका छौँ र आज परमात्मा श्री पूर्ण ब्रह्म स्वरूप सतगुरु मम हृदय मन्दिर भावनम। हाम्रो पूर्ण ब्रह्म परमात्मा आज सतगुरु बनेर आउनुभयो। त्यसैले ब्रह्मानन्दम रसज्ञानम ब्रह्मज्ञानम वताम सतम। जसले ब्रह्म ज्ञान दिनुभयो उहाँ नै सतगुरु हुनुहुन्छ। त्यसैले ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतं गगन सदृशं तत्त्वमस्यादि लक्षणम एकम नित्यं विमलाचलं सर्वदा साक्षी रूपं भावातीतं त्रिगुणरहितं सतगुरु तं नमामि। हेरी बक्स्यो, सतगुरु तं नमामि। आज दुनियाँमा हामीले प्रार्थना गरेको, पूजा गरेको, परिक्रमा गरेको, मन्त्र जाप गरेको, दान पुण्य गरेको जति पनि पुण्य छ नि, यहाँको कर्मले गरेको पुण्यले परमात्मा प्राप्ति भएको होइन। परमात्माकै कृपाले सतगुरु हामीलाई पठाउनुहुन्छ र गुरुले हाम्रो जीवनलाई निश्चल बनाइदिनुहुन्छ, पवित्र बनाइदिनुहुन्छ। अनि हामी पवित्र भएपछि मात्रै हामीले पुकारेको चाहिँ परमात्माले श्रवण गर्नुहुन्छ। हेरी बक्स्यो, कसरी भन्नुहुन्छ भने जसरी तपाईँले ल्हासामा सुन ल्याउनुहुन्छ, पहाडबाट सुन ल्याउनुहुन्छ, तर त्यतिकै सुन बन्दैन। त्यो सुनलाई सोनारले आगोमा पगालेपछि, प्युरिफाई गरिसकेपछि, त्यो सुनलाई गालिसकेपछि सोनारले कति मेहनत गरेपछि मात्रै सुनको स्वरूपको रूपमा आउँदछ। त्यस्तै हाम्रो जीवन पनि परमात्माको भक्ति र साधना गरेपछि मात्रै हामी निश्चल र पवित्र हुँदछौँ। त्यसैले नारदजी स्वयं अपवित्र हुनुभएको र उहाँले एउटा माझीलाई भेट भयो, तर उहाँलाई नै गुरु गर्नुभएको कथा आउँदछ। त्यसैले गुरु गर्नु भइसकेपछि नारदजी पवित्र हुनुभएको कथा आउँदछ र गुरु कृपा बिना हाम्रो आत्मा मोक्ष हुँदैन। त्यसैले गुरु के बिना जीवन कुनै पनि गुरु बिना कसैलेको पनि जीवनमा गुरु बिना उसको आत्मा मोक्ष हुँदैन। त्यसैले गुरु किन चाहिने भन्ने विषयमा र हामी मनुष्य जुनी धारण गरेर कसरी त्यो हुँदछ त भन्ने विषयमा एकजना चाहिँ नि एउटी बुहारी थिइन्, उनले सेलरोटी पकाउँदै थिए। एकजना सन्त भिक्षा माग्न आउनुभयो र ती बुहारी नानीले सेलरोटी दिनुभयो। दिनुभएपछि यो सेलरोटी चाहिँ बासी हो है सन्तजी, बासी भए पनि ग्रहण गर्नुहोस् भनेपछि सेलरोटी ताजा छ, किन बासी भन्नुभएको होला उहाँले भनेर आश्चर्य मान्नुभयो। त्यसपछि ए बुहारी नानी तिम्रो उमेर कति भनेर सोध्नुभएको, बुहारीले भन्नुभयो म 5 सालकी मेरो स्वामी 1 वर्षको मेरो सासू 6 महिनाको मेरो ससुरा जन्मेकै छैन। त्यति भन्दा त ती ससुरा बुवालाई यति क्रोध जाग्यो, मेरो बुहारी बनेर मेरो घरमा भित्रेकी बुहारी मलाई नै जन्मेको छैन भन्छ, किन आज यसलाई पागल भयो, डिप्रेसन भयो, जाऊ गएर सोध भनेर आफ्नो श्रीमतीलाई पठाउनु भयो र सासूले भन्नुभयो, बुहारी तिमी किन सन्तको अगाडि धाँतेकी? म किन एक वर्ष, किन तिम्रो स्वामी एक वर्ष, श्रीमान एक वर्ष, म किन 6 महिना, मेरो स्वामी मेरो या पतिदेव चाहिँ किन जन्मेको छैन भनेको, तिमी किन 5 वर्ष कि भनेको भन्दा ती बुहारी नानी भन्दछिन् कि जन्मना जायते शूद्र संस्कार दुज उच्चते वेदपात भवेत विप्र ब्रह्म जानति ब्राह्मण। हे सासु आमा, जन्मिँदा कोही पनि मनुष्यले शरीर धारण, जुनसुकै शरीर धारण गर्नु, कीट पतङ्गको, चराचुरुङ्गीको, पशु प्राणीको अनि मनुष्यको, देवताको जस्तो शरीर धारण गरे पनि त्यो पवित्र हुँदै हुँदैन। त्यसैले जन्मना जायते शूद्र, जन्मेर जति वर्ष जीवन गुजारा गरे पनि त्यसलाई जन्मिएको आयुको संज्ञा दिँदैन। त्यसैले आज मैले यो कुरा सिकेर जानेर गुरुको मन्त्र धारण गरेको, मैले गुरु कृपा पाएको 5 वर्ष भयो। त्यसैले म 5 वर्षकी भएँ र मेरो पतिदेव, मेरो स्वामी मैले मन्त्र प्राप्त गरेको थाहा पाएर उहाँले पनि मेरो बाटो रोजेर गुरुकुलमा गएर मन्त्र धारण गर्नुभएको 1 वर्ष भयो। त्यसैले मेरो पतिदेव 1 वर्ष हुनुभयो र तिमीहरू दुईजना मात्रै गुरुकुलमा गएर कथा श्रवण गर्न जान्छौ, मलाई पनि लिएर जानु न भनेर हजुरले भनिबक्सेको 6 महिना भयो, हजुरले मन्त्र धारण गरिबक्सेको 6 महिना भयो। हजुरका पतिदेव त मेरा ससुरा बुवा त सधैँ जुवा खेल्ने, सधैँ जुवा खेलेर रमाउने, कहिले भगवानको गुणानुवाद श्रवण नगर्ने, अनि तिमीहरूलाई धर्म चाहिएको, मलाई त पाप पनि चाहिँदैन धर्म पनि चाहिँदैन भनेर कहिले मठ मन्दिर गइबक्सिनुहुन्न। त्यसैले मेरो स्वामी, मेरो ससुरा बुवा जन्मिनु भएकै छैन। शरीरको जन्मलाई जन्म धारण भनिँदैन। जन्मना जायते शूद्र संस्कार दुज उच्चते वेदपात भवेत विप्र ब्रह्म जानति ब्राह्मण। ब्रह्मलाई जान्ने चाहिँ वास्तविक ब्राह्मण र गुरु ज्ञानी अनि वास्तविक मनुष्य बन्दछ भनेपछि सन्तलाई चित्त बुझ्यो र सन्त भन्नुहुन्छ, हे बुहारी नानी, तिमी कति भाग्यमानी रहेछौ, तिम्रो हातबाट मैले रोटी प्रसादको रूपमा प्राप्त गरेँ, तर ताजा ताजा रोटीलाई तिमी किन बासी भन्दैछौ नानी भनेर सोद्धा, मेरो ससुरा बुवाले कमाएको सम्पत्ति, मेरो ससुरा बुवा नै यो धरतीमा वास्तविक आत्मा भएर जन्मिएको छैन, मनुष्य भएर जन्मिनु भएको छैन। त्यसैले उहाँको सम्पत्ति सबै बासी भएको हुनाले, उहाँकै कमाई र उहाँकै परिश्रमको यो सेलरोटी भएको हुनाले मैले सेलरोटीलाई बासी भने कि भनेपछि सन्त छक्क पर्नुभयो। ससुरा बुवा तल आउनुभयो, हे बुहारी नानी, तिमीले भनिरहँदा मेरो मन पग्लियो, मेरो मनमा चोट पर्यो, साँच्चीकै तिमी ज्ञानी र विद्वान रहेछ। जुन कुरा आज तेजोबिन्दुपनिषदमा ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम, परमात्मा केवल ज्ञान स्वरूप हुनुहुन्छ, गगन सदृशम आकाश जस्तो फराकिलो हुनुहुन्छ परमात्मा। अनि तत्त्वमसि लक्षणम, तत्त्व धाममा पुग्नुपर्छ। लक्ष्यमसि भनेको लक्ष्यमा पुग्नुपर्छ, गन्तव्यमा पुग्नुपर्छ। तत्त्वमस्य लक्ष्यामि एकम नित्यम विमलाचलम, एक परमात्मा अनित्य भएर रहने, विमलाचल भनेको कहिले नचल्ने त्यस्तो परमात्मा। विमलाचलम सर्वदा साक्षी रूपम, सबै सर्वगुणले साक्षी दिएको सर्वदा साक्षी रूपम। भावातीतम त्रिगुण रहितम सतगुरु तम नमामि। भावातीत त्रिगुण रहित, तीन गुण भन्दा रहित, सत रज तम तीन गुण भन्दा माथिको हुनुहुन्छ, त्रिगुण रहित सतगुरु तम नमामि। ती परमात्मा त्रिगुण भन्दा माथि हुनुहुन्छ, सतगुरु तम नमामि। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। त्यो परमात्मा, त्यो गुरु महिमा, त्यो धामबाट आउनुभएको परमात्माको आज हजुरले श्रवण गर्नुभयो। त्यसैले तम नमामि, त्यो गुरुलाई त्यो साक्षात तम नमामि, त्यो गुरुको हामी सधैँ नमन गर्नुपर्दछ। र सुन्दर साझे त्यो धाम, त्यो परमात्मालाई हामीलाई आज हामीलाई शरीरलाई पवित्र बनाइदिनु भयो, मनलाई पवित्र बनाउनु भयो, गुणाङ्ग इन्द्रियलाई परिवर्तन गर्नुभयो, हाम्रो चित्तलाई परिवर्तन गर्नुभयो, हाम्रो आत्मालाई एकाग्र गराउनु भयो। कसले? सतगुरु तम नमामि, उनै सतगुरुलाई पहिला प्रणाम गर। त्यसैले के भयो? सद्गुरु महाराज की के भयो त भन्दा गुरु गोविन्द दोनों खडे किनकी लागे पाए, बलिहारी गुरुदेव की जिन गोविन्द दिए बताए। आज त्यो गुरुलाई पहिला प्रणाम गर भन्नुहुन्छ श्री कृष्णले। त्यसैले हामी पनि उनै कृष्णको महिमावान अमृत श्रवण गरिरहेका छौँ।